ईलामको चुलाचुली गाउँपालिकामा 3 दिने निशुल्क आखा शिविर सोमवार देखी सुरु भएको छ। गाउँपालिकाको वडा नम्बर 2 स्थित चुलाचुली आधारभूत अस्पतालमा सुरु भएको शिविरमा चुलाचुली गाउँपालिकाको संयोजन रहेको छ भने नेत्रज्योति संघ लाहान र विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोग रहेको छ।
शिविरमा चुलाचुली गाउँपालिका भित्रका 134 जना मोतीबिन्दुको समस्या पहिचान भएको र उनीहरूको निशुल्क शल्यक्रिया गरिने आयोजकले जनाएको छ। स्वास्थ्य आँखा सुन्दर संसार भन्ने नारासहित गत वैशाखमा चुलाचुली गाउँपालिका भित्रका सबै वडाहरूमा सञ्चालन गरिएको शिविरमा 208 जना मोतीबिन्दुका बिरामी रहेकोमा 134 जना बिरामीमा अत्यन्तै जटिल समस्या फेला परेको थियो। उनीहरूको यसै शिविरमा उपचार गरिने भएको छ। पछिल्लो समय प्रविधिको विकाससँगै बालबच्चाहरूले मोबाइल, कम्प्युटर अत्याधिक प्रयोग गर्ने भएकाले आँखामा धेरै समस्या आउने गरेको छ, जसका कारण आँखाको ज्योति गुम्ने समेत सम्भावना रहेको नेत्र ज्योति संघ लहान तथा विराटनगर आँखा अस्पतालका कर्मचारी सञ्जीव शाहले बताउनुभयो। शिविरमा चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ लगायत जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। शिविरमा चुलाचुली लगायत झापाका छिमेकी पालिकाका बिरामीले समेत प्रत्यक्ष लाभ लिएको चुलाचुली आधारभूत अस्पतालका प्रमुख एकेन्द्र बास्कोटाले बताउनुभयो।
यो विगत 1.5 महिना अगाडिदेखि चाहिँ हरेक टोलटोलमा गएर आँखा शिविरको लागि त्यहाँबाट हामीले आँखा मोतीबिन्दुका समस्या भएका, कानको समस्या भएकाहरूको स्क्रिनिङ गर्ने कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममाबाट आँखा मोतीबिन्दुको समस्या भएका बिरामीहरू 208 जना देखिनुभयो र तीमध्ये अहिले तत्काल अपरेसन गर्नुपर्ने यो क्याट्र्याक्ट भन्छ मोतीबिन्दुलाई, जो चाहिँ म्याच्योर्ड भइसकेको, जसको चाहिँ अपरेसन गर्ने नितान्त गर्नै पर्ने यो मोतीबिन्दुको समस्या भएका व्यक्तिहरूको जम्मा 134 जना बिरामीहरू चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने देखिनुभयो।
नागरिकको स्वास्थ्यप्रति चुलाचुली गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा पालिकामा भएका नागरिकको आँखा, नाक, कान, घाँटीका दीर्घ रोगीहरू र मुटु, छाती, फोक्सो लगायतका बिरामीहरूको तथ्याङ्क सङ्कलन गरेर बिरामीहरूलाई विशेष कार्यक्रम मार्फत उपचार गर्दै आएको छ।